यतिखेर हाम्रो बीचमा अनुराग सुब्यूका अध्यक्ष दीपक धामी हुनुहुन्छ। दीपक धामीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार दीपकजी, तपाईँ यतिखेर गुन्डुमा हुनुहुन्छ होइन?
धन्यवाद, नमस्कार।
तपाईँको पार्टी अध्यक्षलाई पक्राउ गर्नका निम्ति रातभरिबाट त्यहाँ प्रहरी परिचालन पनि गरिएको थियो, तैनात गरिएको थियो। अहिले पक्राउका लागि पक्राउ पुर्जी नै लिएर गुन्डु प्रहरी आएको भन्ने खबर छ, के छ त्यहाँको अवस्था?
राज्यले एउटा अभिभावकत्व प्रदान गर्नुको साटो राज्यले, सरकारले, यो नवगठित सरकारले प्रतिरोध साध्ने किसिमले आफ्नो एउटा कानुनी राज्यमा कानुनको पालना गरेर अगाडि बढ्नुको साटो एउटा इगोमा प्रतिशोधमा जसरी राज्य प्रस्तुत भइरहेको छ, सरकार प्रस्तुत भइरहेको छ, गृहमन्त्रीले एउटा उरिन्ठ्यौलो किसिमको जसरी गतिविधि गरिरहनु भएको छ, यो एकदमै खेदजनक छ। अहिले एउटा दिदी यो देशको पूर्व प्रधानमन्त्री, यो देशको एउटा पार्टीको अध्यक्ष होइन, यस्ता किसिमको यो किसिमको एउटा शत्रुलाई गर्ने जस्तो, अपराधीलाई गर्ने जस्तो यस्तो किसिमको जुन व्यवहार एउटा मान्छे, एउटा सम्मानित मान्छेलाई, यत्रो देशको पूर्व प्रधानमन्त्रीलाई यस्तो किसिमको जुन व्यवहार गरिएको छ, यो एकदमै खेदजनक छ। यस्ता किसिमका कानुनी राज्यको धज्जी उठाउने किसिमका क्रियाकलापहरू यो जो कसैलाई हुँदाखेरि पनि यो बेठिक छ र यो किसिमका क्रियाकलापहरू गर्ने अहिलेको सरकार यो नितान्त यो दुई तिहाईको दम्बमा, दुई तिहाईको एउटा किसिमको बलमा यो किसिमको एउटा गतिविधि गर्दैछ, यो खेदजनक छ। अहिले यो पक्राउ पुर्जीको नाममा कुनै आज शनिबार छ, प्रक्रियागत कुराहरू छन्, यी सबै विषयले पनि एउटा यो किसिमको तल्लो स्तरमा
होइन, पक्राउ पुर्जी लिएर नै प्रहरी त्यहाँ पुगेको भन्ने खबर आइरहेको छ नि त दीपक धामीजी। प्रहरी के बाक्लो सङ्ख्यामा प्रहरी तैनात भएको हो, तपाईँहरू त्यहीँ हुनुहुन्छ?
बाक्लो सङ्ख्यामा प्रहरी सकेसम्मका यो भ्यालीभरि भएका सबै प्रहरीहरू परिचालन भएको छ। यो किसिमको एउटा गैरजिम्मेवारपन भएको छ। एउटा राज्यमा यो किसिमको एउटा दुर्दशा, यो किसिमको एउटा राज्यलाई मुठभेडमा लैजाने, राज्यलाई एक किसिमको द्वन्द्वमा फसाउने किसिमको यो गतिविधि भएको छ। यसले राम्रो परिणाम दिँदैन। आज जुन किसिमको गतिविधि भएको छ यसको सवालमा यसको जवाब, यसको प्रतिरोध हुन्छ, यसको जवाब हामीले फर्काउँछौँ। यो किसिमको गतिविधि सही हुँदैन र यो जुन किसिमको एउटा गैर राजनीतिक गैर कानुनी हिसाबले यो क्रियाकलाप भएको छ यसको प्रतिवाद हुन्छ, प्रतिरोध हुन्छ र हामीले कानुनी राज्य अनुसार, कानुनमा भए अनुसारका जुन जस्तो यस्ता गतिविधिहरू जुन भइरहेका छन्, जो कानुनभन्दा बाहिर गएर यो चाहिँ बेठिक छ। अहिले प्रहरी परिचालन गरेर बलपूर्वक यहाँ लाठीचार्ज गरेर गेटको ढोकै फोडेर यस्तो किसिमको चाहिँ गतिविधि प्रहरीले गरिरहेको छ।
होइन, एउटा दृश्य हामीले देखेका थियौँ, त्यो गुन्डु स्थितको त्यो कालो कलरको गेटको ढोकालाई फोडेर नै प्रहरी भित्र प्रवेश गरेको हो।
अहिले प्रहरीले सबै यहाँको गेट तोडफोड गरेर यो किसिमको चाहिँ अमानवीय किसिमको व्यवहार गरेर यसरी प्रहरी प्रवेश गरेको छ। र अहिले यो एउटा
सजिलै तरिकाले चाहिँ तपाईँको पार्टी अध्यक्षले छानबिनका लागि सहयोग गर्नका निम्ति त्यो होइन त्यो देखाउने कुरा छ कि छैन?
होइन, पार्टी अध्यक्षले
रमेश लेखक चाहिँ पक्राउ परिसक्नु भएको छ होइन यतिखेर?
पक्राउ पुर्जी जारी भइसकेपछि उहाँले आफैले चाहिँ सहजतापूर्वक अहिले उहाँले आफैले समन्वय गरिरहनु भएको छ। सुतिराखेको मान्छेलाई, एउटा वृद्ध उमेरमा सुतिराखेको बिरामी मान्छेलाई यो किसिमको व्यवहार गर्ने कुरा, यो किसिमको अमानवीय व्यवहार गर्ने कुरा बेठिक छ र यसरी प्रहरीले जुन किसिमको अमानवीय व्यवहार दमन गर्ने किसिमले एउटा अपराधीलाई एउटा यो किसिमको चाहिँ गर्ने जस्तो व्यवहार गरेर यहाँ जसरी प्रस्तुत भयो, यो खेदजनक छ। यस्ता गतिविधिहरू यसले के अर्थ त? यसले सही दिशामा लैजान्छ राज्यलाई, यसले सही दिशामा पुर्याउँछ, यसले सही ट्र्याकमा लैजान्छ। आज सिंहदरबार जलाउनेहरू, यहाँका सर्वोच्च अदालत जलाउनेहरू, राष्ट्रिय सम्पदा जलाउनेहरू, यी सबै मान्छेहरूलाई छुट दिएर एउटा जो राज्यको बागडोर सम्हालेर बसेको मान्छे केपी शर्मा ओली आज जुन यो आयोगले जुन सिफारिस गरेको छ त्यो अनुसारको चाहिँ के आफै त्यहाँ उपस्थित भएर उहाँले काम कारबाही गर्नुभएको हो त भन्दाखेरि होइन नि त। यो किसिमले जुन अहिले पटक पटक आयोगहरू बने, पटक पटक आयोगहरूको समितिहरू बने, यस्ता किसिमका चाहिँ यो घृणित किसिमको क्रियाकलाप कहिले पनि भएको थिएन र यो एउटा राज्यलाई फेरि द्वन्द्वमा लैजाने, राज्यलाई फेरि एक किसिमको मुठभेडमा लैजाने किसिमको चाहिँ एउटा प्रयास भएको छ। यसको घोर भर्सना गर्दछौँ र हामीले यसको प्रतिरोध गर्छौँ।
होइन, तपाईँ अनुराग सुब्यूको नेतृत्व सम्हाल्दै गर्दाखेरि अब तपाईँहरूको एक्सन चाहिँ के हुन्छ? पार्टी अध्यक्षले के भन्दै हुनुहुन्छ? कसरी समन्वय हुँदैछ? प्रहरीसँग कुराकानी भइरहेको हो यो अवस्थामा?
प्रहरीसँग समन्वय गरेर उहाँले आफैले पक्राउ पुर्जी ल्याइसकेपछि म जान्छु भनेर अहिले उहाँ आफै यो प्रहरीसँग जाने तर्खरमा हुनुहुन्छ। प्रहरीले त्यो किसिमको एउटा यहाँ धेरै शक्तिमा चाहिँ प्रहरी साथीहरू चाहिँ उपस्थित हुनुहुन्छ र उहाँले अहिले भर्खरै यहाँबाट मैले राज्यलाई कानुनलाई सघाउँछु, कानुनको प्रक्रियालाई सघाउँछु भनेर हाम्रो पार्टी अध्यक्षले अगाडि बढ्नु भएको छ र यो हिसाबले अहिले प्रहरी साथी
अब केपी ओली चाहिँ आफै पक्राउ सूची जारी भइसके पछाडि चाहिँ राज्यलाई सहयोग गर्नका निम्ति आफै जानुहुन्छ होइन?
आफै गएर आफै अहिले प्रहरी साथीहरूसँग निस्किँदै हुनुहुन्छ र यो किसिमको एउटा जुन किसिमको प्रक्रिया भयो अथवा बोलाउन सकिन्थ्यो, छलफल गर्न सकिन्थ्यो होइन, यो किसिमको जुन प्रक्रिया भयो यो बेठिक छ। यसलाई राज्यको एउटा त्यो इगोको रूपमा, प्रतिशोधको रूपमा जसरी अगाडि बढ्यो, मैले यो कुराको मैले एकदमै खेद प्रकट गर्न चाहन्छु।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
कुनै पनि मान्छेलाई
जस्तो यहाँले अघि भन्नुभयो नि, केपी शर्मा ओली गएरै त्यहाँ चाहिँ गोली चलाएको होइन, राज्यका संयन्त्रहरूले चाहिँ सुरक्षा गर्नका निम्ति राज्यका सम्पत्तिहरूमाथि आगजनी भइसके पछाडिको सुरक्षाका निम्ति चाहिँ राज्यका होइन निकायहरू चाहिँ त्यहाँ परिचालन भएका हुन् भन्ने कुरा गर्दै गर्दाखेरि अब गौरीबहादुर कार्की नेतृत्वको आयोगले त किटानै गर्यो नि त, 3 वर्षदेखि 10 वर्षसम्मको चाहिँ होइन फौजदारी अभियोग अन्तर्गतको कैद सजाय नै किटान गर्यो। अब त्यसलाई कार्यान्वयन गर्ने दायित्व पनि त होला नि सरकारको, होइन?
कुनै पनि आयोगले त्यसरी किटान गरेर गर्ने किसिमको अहिलेसम्मको प्रचलन पनि छैन, त्यो किसिमको प्रक्रिया पनि अगाडि बढ्दैन। यो जुन नियोजित रूपमा एउटा पक्षलाई देश खरानी बनाउने पक्ष जोगाउने, अर्को किसिमले चाहिँ यो एउटा नियोजित रूपमा राजनीतिक प्रतिशोध साध्ने किसिमको जुन गतिविधि भएको छ, यो किसिमले त आज भोलि अर्को पक्ष गएर चाहिँ सिंहदरबार सर्वोच्चलाई जलायो भने कारवाही हुन्छ कि हुँदैन? अनि प्रहरीको हत्या गर्नेलाई कारवाही हुन्छ कि हुँदैन? यो राज्यमा अन्य किसिमको तोडफोड गर्ने मान्छेका घर आगजनी गर्ने मान्छेहरूलाई कारवाही हुन्छ कि हुँदैन भन्दाखेरि त्यो पनि त एउटा प्रक्रियामा जाला नि त। यो किसिमको गैर राजनीतिक, यो गैर कानुनी किसिमले जुन एकतर्फी रूपमा अगाडि बढेको छ, यो खेदपूर्ण छ। यसलाई राज्यको तर्फबाट गरेको दमन हो, यो नितान्त दुई तिहाई भएको दम्ब हो। यो सरकारले उरिन ठेउलो पारा देखाएको छ। बालेनले जुन किसिमको एउटा संयमित हिसाबले बालेन सरकार अगाडि बढ्न पर्थ्यो, यो किसिमको एउटा उरिन ठेउला गृहमन्त्री अहिले सामाजिक सञ्जालमा रमाएर यो किसिमको चाहिँ एउटा अपरिपक्वता, एउटा अराजकता प्रदर्शन गरिरहेका छन्। यसको सशक्त प्रतिवाद हुन्छ र यो किसिमका गतिविधि कसैले पनि गर्नु हुँदैन। एउटा आयोगले प्रतिवेदन नियोजित रूपमा गौरीबहादुर कार्कीले योभन्दा अगाडि यो घटना घट्नु बेला नै उनले जुन किसिमको नियोजित रूपमा चाहिँ एउटा किसिमको आफ्नो अभिव्यक्ति दिएका थिए, त्यही अनुसारको प्रतिवेदन बुझाउने र एउटा प्रतिवेदनमा संलग्न दुइटै पक्षलाई, कुनै पक्षलाई प्रतिवेदन अध्ययन गर्नुपर्छ भन्ने, अर्को पक्षलाई चाहिँ फेरि कारबाहीको सिफारिस गर्ने भन्ने प्रक्रिया यो बेठिक छ। र यो अनुसार जसरी अहिले हाम्रो पार्टीको अध्यक्ष सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले प्रहरीलाई भर्खरै उहाँले आफूले सहयोग गरेर उहाँ आफ्नो निवासबाट प्रहरीसँग अगाडि हिँड्नु भएको छ, अगाडि निस्किनु भएको छ। उहाँले भर्खरै पक्राउ पुर्जी प्रहरीले ल्याइसकेपछि उहाँले म कानुनी प्रक्रियालाई सहज गर्छु भनेर भर्खरै उहाँ प्रहरी साथीहरूसँग चाहिँ
ए, प्रहरीसँग हिँडिसक्नुभयो, तपाईँको पार्टी अध्यक्ष निस्किसक्नुभयो,
हिँडिसक्नुभयो, भर्खरै हिँडिसक्नुभयो। यो किसिमको जुन राज्यले दमन गरेको छ, राज्यले मुठभेडमा लगेको छ, यसको प्रतिवाद हुन्छ। र हामी यो राज्यले जुन किसिमको एकतर्फी किसिमले जुन गतिविधि गर्यो, जुन किसिमको यो राज्यमा संविधान छ, कानुन छ भन्ने हिसाबको पनि एउटा त्यो गलत प्रक्रियामा गलत परिपाटी जसरी सुचारू गर्यो, यो हिसाबले एउटा गलत प्रवृत्ति राज्यले थिति बसाएको छ र यसलाई हामीले प्रतिवाद गर्छौँ।
अब तपाईँहरू के गर्नुहुन्छ?
कानुनी राज्य अनुसार कुन चाहिँ कानुनले, कुन धाराले, कुन संविधानको धाराले चाहिँ यो राज्यको निकायमा बसेको, प्रमुख पदमा बसेको मान्छेहरू आज त्यसो हो भने ज्ञानेन्द्र शाहलाई पनि लिएर आउने हो, त्यसो भए हिजो 46 सालको आन्दोलनको बेलाको ल्याउने हो, 62 63को बेलाको ल्याउने, 10 वर्ष जनयुद्धको बेलाको ल्याउने हो त भन्दाखेरि त होइन होला नि त। यो हिसाबले यो गलत किसिमको परिपाटी बसालेको छ र यसलाई नितान्त राजनीतिक प्रतिशोध हो, इगो हो, म यो देखाउँछु भन्ने किसिमको स्टन्टका हिसाबले जसरी लागेका छन्, यो चाहिँ यो राम्रो हुँदैन। यो परिस्थितिले आज सम्पूर्ण युवालाई, सम्पूर्ण युवा पङ्क्तिलाई एउटा किसिमले झन् यो राज्यमा अराजकता गर्दाखेरि केही पनि हुँदैन, यो राज्यमा आगजनी गर्दाखेरि पनि केही पनि हुँदैन भन्ने किसिमको एउटा मनोबल त्यो किसिमको बढाउने किसिमको एउटा दुष्प्रयास भएको छ। यो हिसाबले राज्यले बेठिक काम गरेको छ। यसमा हामीले भण्डासोपीको तर्फबाट अनुसन्धानमा, राज्यले गर्ने अनुसन्धानमा हामीले सहयोग गर्छौँ।
होइन, अब तपाईँहरू अनुसन्धानलाई सहयोग गर्नुहुन्छ? अनुसन्धानलाई सहयोग गर्नुहुन्छ?
सहयोग गर्ने भएर आज राज्यको कानुनी प्रक्रियालाई हामीले सहज गरेका छौँ। तर यो किसिमको चाहिँ यो प्रक्रिया ठिक हो कि होइन, यो प्रक्रिया ठिक तरिकाले अगाडि बढेको कि छैन, कुन नियतले अगाडि बढेको छ भन्ने चिजको चाहिँ अर्थ रहन्छ। त्यही भएर अब यस्ता प्रवृत्तिहरू जो आज केपी शर्मा ओली पक्राउ परेर के सिल्ड जित्यो, मेडल जित्यो, के हुन्छ त्यो चिजले चाहिँ भन्दाखेरि हामीले कानुनी राज्यको आभास दिने कुराहरू यस्तो किसिमले आज त्यसो भए सबै चिजहरू हिजो बालेन शाहले उस्काएका मान्छेहरू, बालेन शाहले चाहिँ उस्काएर सिंहदरबार लगायतका संरचनाहरू जलाएको विषयमा चाहिँ बालेन शाहलाई कारवाही हुने कि नहुने, पानी बाँड्दै हिँडेको सुदन गुरुङलाई कारवाही हुने कि नहुने, सबै विद्यार्थीलाई उचालेर ल्याएर त्यहाँ निषेधित क्षेत्रहरू तोडेर अगाडि बढ्ने मान्छेहरूलाई त्यो उस्काउने मान्छेलाई कारवाही हुने कि नहुने, यो राज्यले गर्ने कि नगर्ने भन्ने चिजको प्रश्न हुन्छ। र हामीले यी सबै एक एक हिसाब खोज्छौँ। अब हरेक सिंहदरबार जलाउने, सिंहदरबारमा आगो जोस्ने, सम्पदाहरूलाई ध्वस्त बनाउने र यो राज्यका प्रणालीलाई खलल पुर्याउने किसिमका गतिविधि गर्ने सबैको हिसाब किताब खोजिन्छ। र यो हिसाबले जुन जुन गतिविधि भएका छन् यी मान्छेलाई सबैलाई एक एकजना जसले घरहरू जलाएका छन्, जसले सम्पदाहरू जलाएका छन्, जसले बिजनेस कम्प्लेक्सहरू जलाएका छन्, जसले सबैका यो राज्यका सार्वजनिक सम्पत्तिहरू जलाएका छन्, ती सबैलाई कानुनी कटघरामा नल्याउन्जेलसम्म अब हामी सडक आन्दोलनमा जान्छौँ, सडक प्रदर्शनमा जान्छौँ। सबै देशैभरिका सबै यो राज्यको प्रणाली, राज्यको संविधान, कानुनलाई माया गर्ने, न्यायको पक्षमा उभिने सबै साथीहरूलाई त्यो किसिमको पक्षमा उभिनको लागि देशैभरि त्यो किसिमले एउटा सशक्त रूपमा प्रतिवाद गर्नको लागि पनि म यही मार्फत अपिल गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दीपक धामीजी, नमस्कार।
हस्।
यो हो नेपाली रेडियो नेटवर्क।